दर्शक तपाईँले देखिराख्नु भएको 3 नम्बर फ्लड लाइटको यो दृश्य तपाईँलाई अपडेट गराइराख्दाखेरि हामी देख्न सक्छौँ फ्लड लाइटले पूर्णता पाएको छ। अन्तिम फ्लड लाइटको यो लाइट जडानको काम अन्तिम 3 नम्बर रहेको छ भने आज बेलुका अथवा केही समयपछि फ्लड लाइटको सबै लाइट जडान गरेर सकिनेछ र इमिङको काम मात्र बाँकी रहेको छ। यो दृश्य तपाईँलाई देखाइरहँदा अहिले 2 नम्बर फ्लड लाइटमा इमिङको कामहरू भइराखेको यो दृश्य तपाईँलाई देखाइराखेको छु भने अहिले 1 नम्बरमा फ्लड लाइट जडान हुँदैछ। 3 नम्बर फ्लड लाइट ट्यु ग्राउन्डको अन्तिम फ्लड लाइट जडानको काम रहेको छ र अन्तिम फ्लड लाइट यही 3 नम्बर रहेको छ र यो फ्लड लाइटको काम सकिएपछि ट्यु ग्राउन्डमा फ्लड लाइटको काम सकिनेछ। हामी देख्न सक्छौँ राष्ट्रिय झन्डा फरफराएको छ र काम भइराखेको यो दृश्य तपाईँलाई देखाइरहँदा एनपिएलको रौनक ट्यु ग्राउन्डमा छ। नेपालमा एनपिएलको रौनक, छिमेकी मुलुकहरूमा एनपिएलको रौनक चलिराख्दाखेरि खुसीको कुरा आजदेखि ट्यु मैदानमा फ्लड लाइटको काम पनि सकिएको छ। हामी यी पौरखी हातहरूलाई धन्यवाद दिनुपर्छ, यति धेरै दुःख गर्नुभएको छ नेपालको लागि। यी सबै टेक्निसियनहरू चाहिँ भारतबाट आउनुभएको हो र यी सबै पौरखी हातहरूलाई सलाम भन्न चाहन्छौँ, सबै नेपालीको तर्फबाट सलाम भन्न चाहन्छौँ। एकदमै गाह्रो चुनौतीपूर्ण काम भएको बावजुद पनि उहाँहरूले सम्पन्न गर्नुभएको छ। 3 नम्बर फ्लड लाइटको काम आज अन्तिम हुनेछ भने सबै नेपालीको तर्फबाट टेक्निसियनहरू लगायत यहाँ सम्पूर्ण परिश्रमी हातहरूलाई सलाम भन्न चाहन्छौँ। हामी देख्न सक्छौँ ट्यु ग्राउन्डको 6वटै फ्लड लाइटको यो दृश्य तपाईँलाई देखाइराखेका छौँ। झपक्कै फुल जसरी नुगेको छ, हामी तपाईँलाई देखाइराखेका छौँ। साँच्चीकै सुन्दर देखिएको छ। यो दृश्य तपाईँलाई देखाइरहँदा आजबाट फ्लड लाइटको काम सकिएको छ। तसपनि हामी देख्न सक्छौँ यो 3 नम्बर फ्लड लाइटमा यहाँ काम तीव्र रूपमा भइराखेको यो दृश्य तपाईँलाई देखाइराखेका छौँ भने यो साइड तपाईँले देख्न सक्नुहुन्छ, यो साइडमा टोयलेटहरू पनि बनिराखेको छ र यो जति पनि स्पेस देखिराख्नु भएको छ यहाँ चाहिँ भिभिआइपी पार्किङहरू बन्नेछ। यो जानकारी तपाईँलाई दिएँ भने अहिले भर्खर लाइट माथि लगेको थियो, फेरि तयारी भइसकेको छ। यति छिटो यहाँ काम भएको छ। हामी देख्न सक्छौँ यो एउटा लाइट चाहिँ लगभग 35 केजीभन्दा माथि रहेको अनुमान गर्न सकिन्छ। यो अहिले माथि लानको लागि तयारी भइराखेको छ। हामी देख्न सक्छौँ यहाँ निकै कामदारहरू हुनुहुन्छ। लगभग हामीलाई जानकारी आए अनुसार 150 जति कामदारहरू ट्यु ग्राउन्डको चारैतिर काम गरिराख्नु भएको यो जानकारी आएको छ भने यो साइडमा अहिले प्यानल बक्सको कामहरू, तारहरूको कामहरू भइराखेको छ र यता पनि कामहरू भइराखेको छ। यो भिआइपी ब्लकमाथि भिभिआइपी स्टेजहरू बनिराखेको छ भने यो साइड तपाईँले देखिराख्नु भएको यो 2 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ पनि फ्लड लाइटको कामहरू भइराखेको छ, इमिङ गर्ने कामहरू भइराखेको छ। अहिले केही टेक्निसियनहरू माथि चढ्नु भएको छ, लाइटको लेभल मिलाउने कामहरू भइराखेको यो दृश्य तपाईँलाई 2 नम्बरबाट देखाएँ भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ 3 नम्बर फ्लड लाइटको यो तारको कामहरू भइराखेको छ। यो दृश्य तपाईँलाई देखाइरहँदा केही मिनटमै फेरि लाइट माथि लगिँदैछ। यो दृश्य तपाईँलाई देखाइराखेको छु। लगभग 3-4 मिनटको डिस्टेन्समा यो फ्लड लाइटको लाइट माथि लग्ने कामहरू भइराखेको छ। तपाईँले देख्न सक्नुहुन्छ भर्खरै 3 मिनटको डिस्टेन्समा यो लाइट माथि लग्ने कामहरू भइराखेको छ भनेपछि यति छिटो कामहरू भइराखेको छ। हामी अनुमान गर्न सक्छौँ यति छिटो कामहरू हुने रहेछ। सम्भवतः यो पहिल्यै गरेको भए अझ बेस्ट हुने थियो, केही छैन, अझै केही दिन बाँकी रहेको छ। र यो सेकेन्ड सिजनको एनपिएल हामी फ्लड लाइटमै बसेर हेर्न पाउनेछौँ। हामी एकदम आतुर रहेका छौँ फ्लड लाइटमा सेकेन्ड सिजनको एनपिएल हेर्न पाउनेछौँ। यो जानकारी तपाईँलाई दिइराख्दाखेरि यो सेकेन्ड सिजनको एनपिएलको टिकटको कुरा गर्नुपर्दा पहिलेको भन्दा केही महँगो हुने जानकारी आएको छ भने अहिले विभिन्न संरचनाहरू बनिराखेको छ। टोयलेट बाथरुमदेखि लिएर यहाँ पार्किङ एरियाहरू, लेभल मिलाउने यो जमिनको कामहरू, घेराबन्दीको कामहरू, भिभिआइपी स्टेजहरू बनिराखेको यो दृश्य तपाईँलाई देखायौँ भने अहिले 3 नम्बर फ्लड लाइट विशेष काम भइराखेको 3 नम्बर फ्लड लाइटको यो दृश्य तपाईँलाई देखाइराखेको छु। फाइनल्ली माथि पुगिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। 45 मिटर हाइट रहेको यो 2 नम्बर, 45 मिटर हाइट रहेको यो 3 नम्बर फ्लड लाइटको लाइट माथि पुगिसकेको यो दृश्य तपाईँलाई देखाइराखेको छु। हामी देख्न सक्छौँ चारजनाको सहयोगमा यो माथि पठाउने कामहरू भइराखेको, दुईतिर कामहरू भइराखेको रहेछ। तपाईँलाई देखाएँ, दुवैतिर कामहरू भइराखेको छ। तपाईँले देख्न सक्नुहुन्छ दुवैतिर यो लाइट पठाउने कामहरू भइराखेको रहेछ भनेपछि यो सबै काम आज भएको हो। हामी देख्न सक्छौँ दुवैतिर अहिले यसरी कामहरू भइराखेको छ। चारैतिर एनपिएलको लागि तयारी गरिँदैछ। यो साइडमा फ्लड लाइटको तारहरू जडानको कामहरू भइराखेको छ। यो साइडमा तपाईँले देख्न सक्नुहुन्छ प्यानल बक्सको कामहरू भइराखेको छ। यसरी टियु ग्राउन्डमा अहिले तीव्र रूपमा कामहरू भइराखेको यो दृश्य तपाईँलाई प्रत्यक्ष रूपमा देखाइराखेको छु। देख्न सक्नुहुन्छ एकदमै रौनक छ, कामको रौनक चटारो छ। महान उत्सव, क्रिकेट प्रेमीहरूको महान उत्सव आउँदैछ, केही दिन बाँकी रहेको छ। फेरि अर्को लाइट आइसक्यो, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ दुई दुई, यहाँ चाहिँ 5-5 मिनटको डिस्टेन्समा अहिले माथि लाइट पुर्याउने कामहरू भइराखेको छ। निकै गरम देखिन्छ, तपाईँले देख्न सक्नुहुन्छ। यो साइडमा तिनजनाले माथि लाइट पठाउने कामहरू भइराखेको छ भने अहिले फेरि अर्को लाइट पनि आइपुगेको छ। यसरी टियु ग्राउन्डमा धमाधम फ्लड लाइटको कामहरू भइराखेको यो दृश्य तपाईँलाई प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। दर्शक तपाईँले देखिराख्नु भएको यो भिभिआइपी स्टेज बनिराखेको यो दृश्य तपाईँलाई भिआइपी ब्लकतिरको साइडबाट देखाइराखेको छु। हामी देख्न सक्छौँ तिनवटा स्टेज बनेको छ। यो स्टेज चाहिँ कुर्सीमाथि तपाईँले देख्न सक्नुहुन्छ, भिआइपी ब्लकको यो कुर्सीमाथि नै तयार गरिएको छ भने अब यसमा सोफाहरू राख्न बाँकी रहेको छ र पर्दाहरू लगाउन बाँकी रहेको छ। लगभग अन्तिम चरणमा पुगिसकेको यो भिआइपी ब्लक माथिको यो भिभिआइपी स्टेज बनिराखेको यो दृश्य तपाईँलाई देखाइराखेको छु। एकदमै मनोरम दृश्य देखिएको छ। भिआइपी स्टेजमाथि यो संरचनाहरू बनिराखेको छ। दर्शक तपाईँले देखिराख्नु भएको यो 60,000 स्क्वायर फिटतिरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। रङ्गी चङ्गी कुर्सीले सजेको यो टियु ग्राउन्डको यो दृश्य तपाईँलाई देखाइरहँदा मात्र एनपिएल आउन 3 दिन बाँकी रहेको छ। 3 दिनपछि यहाँको रौनक हामी हेर्न आतुर रहेका छौँ। फ्लड लाइटसँगै पहिलोपटक यो रङ्गशालामा प्याराफिटसँगैको यो फ्लड लाइटको यो दृश्य हामी हेर्न एकदमै आतुर रहेका छौँ। लगभग फ्लड लाइटको काम अन्तिम चरणमा पुगेको जानकारी आएको छ भने सम्भवतः यो सबै काम यहाँको क्यानलाई जिम्मा दिने भनेर भोलि जिम्मा दिने भनेर जानकारी आएको छ। 6वटै फ्लड लाइट भरिपूर्ण भएको छ, झपक्कै फुलेको जस्तो नुगेको छ। हामी देख्न सक्छौँ फ्लड लाइटको यो दृश्य, काम भइराखेको यो दृश्य तपाईँलाई देखाइरहँदा मन एकदम उल्लासजनक भएको छ। यो फ्लड लाइटको यो काम भइराख्दाखेरि लगभग अन्तिम चरणमा आइसकेपछि मन एकदम उल्लासजनक भएको छ। यो दृश्य तपाईँलाई देखाइरहँदा हामी देख्न सक्छौँ टियु ग्राउन्डको 6वटै फ्लड लाइटको यो लाइट भरिभराउ भइसकेको छ। यो दृश्य तपाईँले देखिराख्नु भएको यो 6 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। सम्भवतः आज बेलुका यो 6 नम्बर फ्लड लाइट पनि बल्नेछ। यो दृश्य तपाईँलाई देखाइरहँदा विभिन्न कामहरू भइराखेको छ। सरसफाइको कामहरूदेखि लिएर यहाँ चाहिँ घेराबन्दीको कामहरू, सरसफाइको कामहरू, टोयलेट बाथरुमको कामहरू भइराखेको छ। यो साइड तपाईँले देख्न सक्नुहुन्छ धराप रुखहरू थियो, त्यसलाई अहिले हटाइएको छ र दुईवटा जेसिबीले चाहिँ बाटोको अहिले ग्राभेल गर्ने कामहरू भइराखेको यो दृश्य तपाईँलाई देखाइराखेको छु। नेपालको शान राष्ट्रिय झन्डा फरफराइरहेको छ। त्यो ग्राउन्डमा धमाधम काम भइराखेको छ। क्रिकेट प्रेमीहरूको महान उत्सव 3 दिनपछि आउँदैछ। तपाईँले देखिराख्नु भएको यो ट्यु ग्राउन्डको यो फ्लड लाइटको यो जडानको कार्य भइराखेको यो दृश्य तपाईँलाई देखाइराखेका छौँ। एक दिनमा यति धेरै काम भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। मैले कल्पना पनि गर्न सकेको थिइनँ यति धेरै काम एकै दिन सकिन्छ भनेर कल्पना पनि गर्न सकेको थिएन। फाइनल्ली 4:30 बजेको समयमा यहाँ पुरै भरिभराउ भएको देखिन्छ। यो दृश्य तपाईँलाई देखाइरहँदा 5-5 मिनटको डिस्टेन्समा चाहिँ यहाँ लाइट माथि लग्ने कामहरू भइराखेको यो दृश्य तपाईँलाई देखाइराखेको छु। राष्ट्रिय झन्डा फरफराइराखेको छ। एनपिएल सुरुवात हुन 3 दिन मात्र बाँकी रहेको छ। माहौल तातेको छ। यो दृश्य तपाईँलाई प्रत्यक्ष रूपमा टियु ग्राउन्डबाट देखाइराखेको छु भने हामी देख्न सक्छौँ यो टियु ग्राउन्ड परिसरको यो दृश्य तपाईँलाई देखाइरहँदा टियु ग्राउन्ड परिसरमा यसरी वरिपरि चारैतिर घेराबन्दीको कामहरू भएको छ। हामी यो दृश्य तपाईँलाई यो टावर तपाईँले देख्न सक्नुहुन्छ, यो टावरभन्दा पछाडिको भागबाट देखाइराखेका छौँ। यो एरिया तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब क्रिकेटमय बन्नेछ, रौनक उत्तिकै हुनेछ। केही दिन समयपछि अब यहाँको रौनक हामी हेर्न एकदमै आतुर भएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ त्यो ग्राउन्ड परिसरको यो दृश्य तपाईँलाई देखाइराखेको छु। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो 3 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यो फ्लड लाइट चाहिँ आज बिहानबाट सुरु भएको थियो। जडान फ्लड लाइटको लाइट जडान कार्य चाहिँ आज बिहानबाट सुरु भएको थियो भने अहिले बेलुकाको लगभग 4:30 भएको छ। यतिखेर यो भरिभराउ भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब मात्र केही लाइट जडान हुन बाँकी रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ अहिले लाइट माथि लगिँदै गरेको यो दृश्य तपाईँलाई देखाइराखेका छौँ भने लगभग लाइट अब केही मात्र जडान हुन बाँकी रहेको छ। यो दृश्य तपाईँलाई देखाइरहँदा एउटा फ्लड लाइटको पुरै काम एकै दिन भएको छ। हामी तपाईँलाई देखाइराखेका छौँ। लाइट पुरै भरिभराउ भएको।